खाना खाइसके पछाडिको दिनचर्या भने आफ्नै उमेरका दौतरीसँगको भेटघाट, भलाकुसारीमा बिताउने गरेका छन्। कहिले भजन गाउँछन् त कहिले देउडा, अनि कहिले आफ्नै बाल्यकालमा गरेको उपद्रो र रमाइलो घटना सुनाएर एक अर्काको मन बहलाउँछन्। दिनभरको भलाकुसारी र भेटघाटपछि साँझसम्म आआफ्नै घर फर्कन्छन् सबै वृद्ध वृद्धा। घरमा पुगेपछि छोरा बुहारीलाई सहयोग गर्न र नाति नातिनासँग खेल्न अझ ऊर्जा मिल्ने रहेछ।
आफ्नै विचार गर्दाखेरि पनि छोरा बुहारीसँग यसरी बोल्नु पर्दो रहेछ, छोरा बुहारीलाई यसरी सञ्चालन व्यवहारमा गराउनु पर्दो रहेछ, यिनको यति भार रहेछ। हिजो आफूले बोकेको भार छोराले बोकेको थाहा थिएन। घर हुँदाखेरि रिसै मात्रै उठ्ने, झगडा गर्नु मन लाग्ने, हेला गऱ्यौ होचो गऱ्यौ भनेर छोरा बुहारीसँग झगडा गर्नु पनि मन लाग्ने हुन्थ्यो भने अहिले परिवर्तन भएर उनीसँग कसरी कति मिठो कुरो बोलेर मात्रै आफ्ना हुने रहेछन् र आफूले पनि यो बेला नि केही सेवा पुर्याउनु पर्ने रहेछ भन्ने कुराहरूको जानकारी यही वृद्ध सेवा केन्द्रमा बस्दा बस्दा सत्सङ्गबाट हामी सत्सङ्गमा भिडेपछि हुँदो रहेछ भन्ने कुरा ज्ञान।
आमा बाबुलाई बुढेसकालमा केवल बाहिर जाँदा म गएँ है र घरमा आइसके पछाडि म आइपुगेँ है भनिदिए मात्र पुग्छ। यही नै आमा बाबुप्रतिको माया हो भनेर बुझ्छन् उनीहरू र आफूहरू पनि ढुक्कको श्वास लिन्छन्।
अझै बाँच्नको लागि त छोराले बुहारीले धेरै माया ममता दिने, सोधिदिने, यताउति जाँदाखेरि आमा हामी यस्ता ठाउँ जान्छौँ भनेर छोराले सोध्ने, बुहारीले यस्ता ठाउँ जान्छौँ आमा हजुर बस्नुहोला भनेर बुहारीले सोधिदिएपछि हामीलाई धेरै खुसी लाग्छ।
बुढेसकालमा आफ्ना दौतरीसँग बाल्यकाल साटासाट गर्दै या यौवनावस्थामा झैँ असार 15मा धान रोप्दै असारे गीतसँगै दही चिउरा खाँदै होस् या बाली गाउँदै रमाइलो गरी या त भजन कीर्तन गरी आफ्नो दिनचर्या बिताउँदा जीवन सकारात्मक र परिवारमा पनि यसको राम्रो प्रभाव परेको ठम्याइरहेको छ।
आफ्ना छोराछोरी नाति नातिनाको अनुकूल आफूलाई बनाउनु पर्ने पनि आवश्यकता छ। त्यसो गर्दा चाहिँ घर परिवारमा मिलिन्छ, अन्यथा चाहिँ मिल्न गाह्रो पनि छ नि त, होइन? पहिला आफ्नो कुराहरू मात्रै लाद्ने र हामीले पहिला यस्तो गर्थ्यौँ, अहिले तिमीहरूले केही गर्दैनौ भन्यो भने त त्यो कुरा मिल्दै मिल्दैन। अब अहिलेको जमाना अनुसार आफूलाई ढाल्ने, त्यतिखेरको बेला त्यति थियो, अहिले चाहिँ यस्तो छ, यही अनुसार म चल्नुपर्छ भन्ने खालको सोच चाहिँ उहाँहरूमा चाहिँ त्यो विकास गराउनुपर्छ भनेर बेला बेलामा उहाँहरूलाई चाहिँ हामीले झकझगाइराख्छौँ।
बुढ्यौली लागेसँगै वृद्ध वृद्धाको स्वभावमा परिवर्तन अवश्य हुन्छ, तर त्यही स्वभावलाई केही माया, केही न्यानो स्पर्श र मिठो बोलीले उनीहरूको स्वभाव परिवर्तन गर्न सकिन्छ, मन जित्न सकिन्छ। विष्णु थापा र विपिन श्रीवास्तव, सुर्खेत।